श्री राधे श्री राधे श्री राधे। समस्त मित्रहरूमा राधे राधे। म युवा पण्डित शम्भु लम्साल आज पनि हजुरहरू समक्ष धार्मिक तथा वैज्ञानिक ज्ञान गुणका कुराहरू लिएर उपस्थित भएको छु। भने आजको सत्रमा मैले हजुरहरू समक्ष व्रत बस्नुको फाइदाहरू लिएर आएको छु र वैज्ञानिक पक्षबाट पनि धार्मिक पक्षबाट पनि के के फाइदा छ भन्ने विषयमा हजुरहरू समक्ष जानकारी गराउनको लागि भनेर उपस्थित भएको छु। भने सुरु गरौँ धार्मिक पक्षबाट। धार्मिक पक्षले भन्छ, के भन्छ त भन्दा अनेकौं व्रतको अनेकौं फलहरू छन्, तर पनि समग्रमा भन्नुपर्दा यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। अनि त्यसै गरी जे जे चिन्तन गरिन्छ त्यही त्यही अवश्य रूपमा पूर्ण हुन्छ भनेर व्रत बस्नुको फाइदा यो बताएको छ। भने जस्तै चिन्तामणि प्राप्त हुन्छ त्यसले समस्त कुराहरू पूर्ण गर्न सक्छ अरे सज्जनवृन्द। त्यसै गरी व्रत बस्नुको पनि एउटा फाइदा के त भन्दा चिन्तामणि जस्तै प्राप्त गरौँ त्यसलाई चाहिँ सबै चिज पाउनु जस्तै व्रत बस्नु पनि एउटा चिन्तामणि प्राप्त गरे समान फलदायक छ। चिन्तामणिले चाहिँ के दिन्छ भन्दा चिन्तामणिले चाहिँ दिन्छ चिन्तामणि लोक सुखम सुरद्रो स्वर्ग सम्पदम। चिन्तामणिले चाहिँ लोकका सुखहरू दिन्छन् र समस्त स्वर्गका पनि आनन्द भोग गर्नको लागि यो चिन्तामणिले दिन्छ। जति बेला भन्नुहुन्छ त्यति बेला तत्काल प्रकट गराउन सक्छ। चिन्तामणिको यो विशेषता छ भनेर शास्त्रले बयान गरेको छ। भने विज्ञानले के भन्छ, व्रत बस्नुको फाइदा के छ त भनेर यो पनि जानिहालौँ हामी। व्रत गर्दा नयाँ रोग प्रतिरोधक कोशिकाहरू बन्न मद्दत पुग्छ र रोगी व्यक्तिको लागि व्रत राख्नु अत्यन्त लाभदायक मानिएको छ। भने त्यसै गरी यो प्रमाणित गर्ने जम्मा तीनटा संस्थाले यसलाई प्रमाणित गरिसकेको छ, जुनमध्ये एउटा युनिभर्सिटी अफ साउथ क्यालिफोर्निया भन्ने संस्थाको विशेषज्ञहरूले यसको खोज गरिसकेका छन् भने अर्को जर्मनीको DZNE Helmholtz संस्थाको अनुसार पनि यो कुराहरू भनिएको छ। दुईटै संस्था हुन् यिनीहरू भने यिनै कुराहरू पत्ता लगाएको छ। र तिनै जर्मनीका वैज्ञानिकले 2016मा योसिनोरी ओसुमी भन्ने वैज्ञानिकले नोबेल पुरस्कार प्राप्त गरेका थिए। केमा सर्च गरेर भन्दा यसै विषयमा व्रत गर्नुको फाइदा के के छ भन्ने विषयमा रिसर्च गरेका थिए उनले र पुरस्कार पनि जित्नको लागि सफल भएका थिए, नोबेल पुरस्कार। अहिले 2019 मात्रै हुँदैछ सज्जनवृन्द, 2016 को कुरो हो। तपाईहरुलाई थाहै होला, थाहा छैन भने पनि गुगलमा गएर DZNE home of research भनेर तपाईले सर्च गर्नुभएछ भने तपाईले गुगलमा यो कुराहरू सबै भेट्न सक्नुहुन्छ। भने अरू उपवास बस्दाखेरि को फाइदाहरू के के छ भन्दा उपवास बस्न अत्यन्त राम्रो हो, हाम्रो आयुलाई लामो बनाइदिन्छ र अनेकौं बिमारीहरूबाट बचाउँछ, जस्तो डायबिटिज, क्यान्सर अनि शारीरिक तथा मानसिक धेरै रोगहरू निको हुन्छ। यो व्रत गर्दाखेरि शारीरिक मात्र नभएर मानसिक रूपमा पनि फाइदा पुग्छ। मानसिक रूपमा चाहिँ कसरी पुग्छ भन्दा कार्य क्षमताहरू बढ्छ। व्रत गर्दा ब्रेन हर्मोन र हर्मोन BNDF बढ्छ भनेर भनेको छ, जसको बढेपछि जुन तत्त्व बढिसकेपछि मस्तिष्कमा रहेका स्टेम सेल कोशिकाहरूलाई सक्रिय गर्छ अनि त्यो स्टेम सेल सक्रिय भएपछि न्युरोन्समा बदल्ने काम गर्छ। अब जब न्युरोन्समा बदलिन्छ त्यसपछि यसबाट डिप्रेसन र ब्रेन स्ट्रोक जस्ता अनेकौं बिमारीबाट बचाउने कार्य गर्छ। भने त्यसै गरी अन्य फाइदाहरूमा के छ त भन्दा व्रत गर्दा कम क्यालोरी मिल्छ, कम क्यालोरी मिलेपछि वजन घट्ने काम गर्छ। हेर्नुहोस्, यो मोटा व्यक्तिहरूको लागि अत्यन्त फाइदाकारक छ। मोटा व्यक्तिहरूले त हप्तामा दुईचोटि व्रत लिनु अत्यन्त फाइदाकारक मानिन्छ र दुब्ला पातलो व्यक्तिले पनि हप्तामा एकचोटि या 15 दिनमा एकचोटि व्रत लिनु अत्यन्त फाइदाकारक मानिएको छ। भने व्रत बस्नुको यी धेरैभन्दा धेरै फाइदाहरू छन् सज्जनवृन्द। त्यसै गरी पाचन प्रक्रियालाई मजबुत बनाउँछ अर्थात् दह्रो बनाउँछ। शरीरमा भएका विषयुक्त पदार्थहरूलाई साफ गर्ने कार्य पनि गर्छ। व्रत लिनुको यी अनेका अनेक फाइदाहरू छन्। धार्मिक दृष्टिबाट मात्र नभएर हाम्रो वैज्ञानिक दृष्टिबाट पनि व्रत गर्नुको धेरैभन्दा धेरै फाइदाहरू देखाइएका छन्। हजुरहरू समक्ष मैले आज छोटोभन्दा छोटो रूपमा यसको चर्चा परिचर्चा गरिसकेको छु भने हाम्रो यस च्यानललाई सब्स्क्राइब सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै राख्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु र यो सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै म हजुरहरूबाट बिदा लिन चाहेँ। जय जय श्री राधे।